सबैलाई नमस्कार, म अर्जुन भुसाल। नानी स्वस्तिका, हामी 50% हाम्रो एउटा कर्ममा, हाम्रो मिसनमा सफल भइसक्यौँ। बाँकी 50% भनेको नानीको बुवा खोज्नु छ। हामी त्यसका लागि अहिले वीरगन्ज, पथलैया, अमलेशगञ्ज आसपास जाँदैछौँ र यो क्षेत्रमा मात्र होइन, धेरै ठाउँमा बुझ्ने प्रयास छ। नानी स्वस्तिका, म, हाम्रो टिम यहाँ छौँ। जो सिद्धार्थ बालगृहको दिदी चाहिँ इमर्जेन्सी काम परेर काठमाडौँ फर्किसक्नु भएको छ। नानी चाहिँ हिजो आफ्नै मम्मीको घरमा बस्नुभयो, धेरै कुराहरू सुन्नुभयो, बुझ्नुभयो र आज मम्मीको घरबाट उहाँलाई अहिले मैले चाहिँ लिएर जाँदैछु वीरगन्ज। यो त्यस कारण यो मानवीय कर्ममा सबैले साथ दिन आग्रह गर्छु। यो भिडियो व्यापक सेयर होस्। आज संसारभरि रहेका नेपालीहरू खुसी हुनुहुन्छ। 14-15 वर्षपछि एउटा बालिकाले आफ्नो परिवार भेट्दै गर्दाको त्यो पललाई लिएर संसार रोएको मैले देखेको छु। सायद सबै हजुरको कर्मले सम्भव भएको हो। नानी स्वस्तिका नमस्कार, ठिक छ?
नमस्ते। ठिक छ।
हामी कहाँ जान लाग्यो आज?
वीरगन्ज।
कसलाई खोज्न?
बुवालाई।
बुवालाई खोज्न?
हजुर।
खोज्ने नै हो?
खोज्ने नै हो।
खोज्ने नै हो?
हजुर।
खोजेर के भन्न मन छ नि भेटिसकेपछि? के भन्न मन लाग्यो भन्दै थियो नि?
त्यही अब मलाई किन त्यसरी छोडेर जानुभएको, अनि त्यही अब मेरो डकुमेन्टहरू बनाउन मात्र हेल्प गर्नुहोस्। अब पढाइहरूमा मलाई अलरेडी हेल्प भइरहेछ, त्यसमा केही पनि चिन्ता लिनु पर्दैन। त्यही डकुमेन्टको लागि मात्र मलाई हेल्प गरिदिनु भनेर मात्र भन्न।
अरू मेरो तिम्रो चिन्ता लिनु पर्दैन उहाँले, होइन?
पर्दैन।
तिम्रो कारणले बुवालाई कुनै अप्ठ्यारो पर्दैन,
पर्दैन।
अप्ठ्यारो पार्ने सोच पनि छैन।
छैन।
बस आफ्नो डकुमेन्ट बनाइदिए भयो, होइन?
हजुर।
नानीले फेरि आफ्नै बुवाको नामबाट डकुमेन्ट बनाउन चाहन्छु। मेरो बुवा मलाई जन्म दिने मेरो बुवा सायद गल्ती गर्नुभयो, तर म बुवालाई केही भन्दिनँ। बस एउटा प्रश्न चाहिँ मलाई सोध्न मन छ, मलाई बिच बाटोमा मलाई किन छोड्नु हो? तपाईँले मलाई बिच बाटोमा काभ्रेको धुलिखेलमा लगेर किन अल्पत्र पार्नुभयो भनेर सोध्न मन छ। र अर्को आफ्नो डकुमेन्टेसन, आफ्नो डकुमेन्ट बनाउन मन छ। बस मलाई केही भन्नु छैन, मलाई पढाइदिनुहोस् भन्न पनि आएको होइन, म केही माग्न आएको होइन, मलाई केही नपुगेर आएको पनि होइन। बस म त आश्रमको जीवन बिताइरहेको छु। सायद बालापनमा मैले बाबाआमाको माया पाइनँ। यो उमेरमा हजुरहरूलाई भेट्न पाएँ सायद मेरो बाआमाको माया कस्तो हुन्छ भनेर फिल गर्न पाउँथेँ कि भन्ने नानीको आशा छ। विष्णु केसी थापा दाई कहीँ हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। हजुरका बारेमा धेरै इन्फर्मेसन मैले लिखिसके नै छु, लिखिसकेको छु, थप बुझ्ने तर्खरमै छु। पत्ता त लाग्छ दाई, पानी मुनि गए पनि छोड्दैनौ कि जीवित नहुनु पर्यो। यदि जीवित हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने खोज्छौँ खोज्छौँ खोज्छौँ। त्यसकारण यो यात्रा त्यसै रोकिँदैन। यो यात्राले संसारभरि एउटा पाठ सिकाउन पनि छ नेपालीहरूलाई। आज जन्माएका सन्तानहरूलाई बिच बाटोमा किन छोडिन्छ, किन अल्पत्र पारिन्छ भनेर सोध्न मन छ। विष्णु केसी दाईलाई थप हामी केही समस्यामा पार्दैनौँ, अप्ठ्यारोमा पार्दैनौँ। चलिरहेको उहाँको जीवनलाई अस्तव्यस्त बनाउने मन छैन, चलिरहेको उहाँको जीवनलाई नराम्रो बनाउने मन छैन। चलोस्, उहाँलाई शुभकामना, उहाँको जीवन उज्जवल बनोस्, शुभकामना। तर एउटा बच्चालाई अल्पत्र पार्न पाइँदैन। पार्नुभयो ठिक छ, तर अब बच्चाको नागरिकता डकुमेन्ट बनाउन पहल गरिदिनुहोस् र छोरीलाई किन छोड्नुभयो त्यसको जवाब दिइदिनुहोस्। हामी यही सोध्न, यही बुझ्न अहिले वीरगन्ज आसपासमा छौँ। म यतिखेर 3 नम्बर पुलमा छु, 3 नम्बर पुल नजिकै छु। नानी नआत्तिनु है, एकदमै नआत्तिनु। तिमी भगवान हो, तिमी भगवान हो, तिमी देउता हो। तिम्रा लागि मैले सुरुवातीकै दिनमा भनेको थिएँ, गर्छु गर्छु गर्छु, म बनाएरै छाड्छु। तिम्रो डकुमेन्ट बनाउने कुरा, तिमीलाई राम्रोसँग पढाउने कुरा, 18 वर्षपछि बालगृहमा बस्न मिल्दैन मलाई थाहा छ, त्यसपछि तिमीलाई कहाँ राख्ने कुरा धेरै हामी सल्लाह गर्छौँ। तिमी बिल्कुल चिन्ता नलिनु है त।
हस् सर।
हस्, हिजो मम्मीसँग बस्यो, रमाइलो भयो?
हस्। बस्यो। धेरै नै।
कस्तो फिल हुँदो रहेछ नानी? सोध्न मिल्छ मैले? आमासँग एक्कासी भेटेर बस्दाको त्यो फिललाई सम्झिन्छौ? मन कस्तो भयो?
अब पहिलाको कुराहरू बिर्सेर बसेको एकदमै, अब लाइफमा फर्स्ट टाइम त्यति धेरै खुसी मिलेको, त्यही हो, धेरै नै खुसी लाग्यो जे होस्।
ल ल नात्य, अब हामी अमलेशगञ्ज जान्छौँ। वीरगन्जमा बाबाले काम गरेको पेट्रोल पम्पहरू छ भन्ने पनि सुनेको छु। सम्भवतः रक्सौलै जान पनि जाउँला। अरू त्यहाँ बसेको तिमीहरू पहिला तिमी जन्मेको घर पनि वीरगन्जै हो अरे भन्ने पनि सुनेको छु। म थप इन्फर्मेसन लिन्छु, तिमी चिन्ता नलिकन हिँड है त। हस्, Thank you.
हस्।
सबैले मानवीय कर्ममा साथ दिनुभएको छ। संसारभरि रहेका नेपालीहरूले यो भिडियोलाई धेरैसम्म पुर्याइदिनु भएको छ, लाखौँले हेर्नु भएको छ, लाखौँ रुनु भएको छ। म अन्तिम दिन रुनेछु, जुन दिन नानीका सबै डकुमेन्टहरू बन्नेछन्, नानीले बुवालाई भेट्नेछन्, त्यो दिन मेरो पनि आँखा रसाउनेछ। म रसाइरहेको छु, म रोइरहेको छु, म स्तब्ध भएको छु, तर मेरो यो यात्रा यतिमै टुङ्गिँदैन। म स्वस्तिकालाई नयाँ जीवन दिनु छ र अरू धेरै स्वस्तिकाहरूलाई पनि नयाँ जीवन दिनु छ। यो त यात्रा हो, सुरुवात हो। साथ दिनुहुने सबैलाई धन्यवाद। नमस्कार।